हेलो नमस्ते and welcome to my channel Beautiful Life। म प्रजिता यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। आयुर्वेदको कुराहरू हामी गर्ने गर्छौँ र आज म तपाईँलाई स्पेसल हेल्थसँग रिलेटेड टिप्सहरू केही दिँदैछु। आयुर्वेदमा यसलाई विरुद्ध आहार पनि भनिन्छ हैन। र जस्तै हामी नर्मल डेली लाइफमा खाइरहेको हुन्छौँ नि, चियामा बिस्किट खाइरहेको हुन्छौँ, ब्रेड खाइरहेको हुन्छौँ, सलादमा टमाटर र काँक्रा त यो कमन भयो है, सबैले हामीले खाइरहेको हुन्छौँ। अनि त्यस्तै गरेर दुध र केराको सेवन गरिरहेको हुन्छौँ। आज त्यस्ता केही खानाहरू जसले तपाईँको हेल्थमा एकदमै ज्यादा चाहिँ असर पुर्याइरहेको हुन्छ, यसको बारेमा चाहिँ म यहाँलाई चाहिँ इन्फर्मेसन गराउँदैछु। नर्मली हाम्रो फेसमा जुन चायापोतोहरू आउँछ, अनुहारमा धेरै प्रब्लमहरू आउँछ। आज मैले नर्मली खानाको बारेमा जानकारी दिइरहेको छु है। कपाल झरिरहेको हुन्छ, यी सबैको कारण चाहिँ यही चाहिँ हुने गर्छ। अथवा तपाईँले खाना खान नजान्ने कला होइन, खाना त मैले खाइरहेको छु तर पनि मेरो प्रब्लमहरू ठिक भइरहेको छैन, पानी त मैले पिइरहेको छु तर पनि चाहिँ मलाई भइरहेको छैन, जुसहरू खाइरहेको छु, दुधहरू खाइरहेको छु, तर तपाईँले विरुद्ध पनि खान सक्नुभएको हुन्छ अथवा नेगेटिभ रिजल्ट दिने पनि खाइराख्नु भएको हुनसक्छ। एकदमै कमन चिज हामी खाइरहेको हुन्छौँ जसले हामीलाई एकदमै ब्याड रिजल्ट दिइरहेको हुन्छ। आज यसको बारेमा म तपाईँलाई जानकारी दिन चाहन्छु। विरुद्ध आहारले ज्यान पनि लिन सक्छ, ख्याल गर्नुहोला। यसले कपाल झर्ने, अनुहार चाहिँ बिग्रने, थकान महसुस हुने, निन्द्रा नलाग्ने, चिडचिडापन हुने, घबराहट हुने, ग्यास्ट्रिक हुने, तपाईँलाई कब्जियत हुने यावत धेरै समस्याहरू चाहिँ निम्ताइरहेको हुन्छ। राम्रो चिज पनि खान नजान्दा त्यो घातक हुन सक्छ कि, त्यसैले हजुरले सही खाना पनि गलत तरिकाले खाँदै हुनुहुन्छ कि आज विचार पुर्याउनुहोला। आज म तपाईँलाई केही त्यसका बारेमा जानकारी दिनेछु। फर्स्ट अफ अल कुरा गरौँ यसको। यो रहेको छ दुध, यसमा एनिमल प्रोटिन हो नर्मली यो हैन, अन्डा अथवा एनिमल प्रोटिन भएको चिजहरू जस्तै अन्डा भयो, मासु भयो, दुध भयो, यी चाहिँ एनिमल प्रोटिन हो नि त, जस्तै जनावरबाट हामीलाई प्राप्त हुन्छ नि त हैन। र दुधमा हजुरले विशेष गरेर यो दुधलाई प्याजसँग खानुभयो, केरासँग खानुभयो, नुनिलो चिज, नुनजन्य चिजहरूसँग खानुभयो र अमिलो कागतीसँग यसलाई यो लेमनसँग हजुरले खानुभयो भने यो तपाईँको लागि ज्यानलेवा पनि हुन सक्छ। त्यस्तै गरेर तपाईँले सुन्तलासँग पनि यसलाई खान मिल्दैन। पाइनएप्पल त झन् एकदमै नराम्रो है, दुधसँग पाइनएप्पल खानुभयो भने यसले अत्यन्तै घातक बनाउन सक्छ। त्यस्तै गरेर हजुरले यो जुन दही खानुहुन्छ, दही पनि हजुरले मुला, त्यस्तै गरेर कटहर सँग हजुरले खानुहुन्छ। त्यस्तै गरेर मासुसँग हामी खान्छौँ, त्यो पनि राम्रो होइन। माछा मासु बैगुन सँग अथवा त्योभन्दा अगाडि अथवा त्योभन्दा पछाडि हजुरलाई खाने अनुमति हुँदैन। यदि दहीसँग हामी नर्मली मासु पचाउँछ भनेर खाइरहेको हुन्छौँ कि, तर यो एकदमै ब्याड भन्छ आयुर्वेदले। तपाईँ दहीसँग कटहर अथवा दहीसँग मुला अथवा दहीसँग मासु नर्मली थाहा हुँदैन। हेर्नुहोस् है, आज म कटहरको सब्जी पकाउँदैछु अनि हामी चाहिँ दहीसँग यसलाई नर्मली खाइदिन्छौँ, हामीलाई नर्मली दिइरहेको हुन्छ, कटहरको सब्जी पस्किदिरहेको हुन्छ नि दही दिइरहेको हुन्छ, तर यो तपाईँको लागि एकदमै ब्याड हो। तपाईँ दहीसँग मुला, कटहर, माछा मासु र बैगुन दही खानुभन्दा अगाडि अथवा दही खाइसकेपछि, कटहरहरू यी सब्जीहरू खाइसकेपछि पनि यसको सेवन चाहिँ नगर्नु भनिन्छ। र दुध र केरा हामी नर्मली मोटाउँछ भन्दै दिन्छौँ, दुध र केराको सेवन गर्नु एकदमै राम्रो हुन्छ भन्दै दिन्छौँ, तर याद गर्नुहोस् दुध र केरा पनि एकैचोटि पच्दैन, यसको पच्ने टाइम भिन्दै भिन्दै हुन्छ, यसले हानि गर्छ, यसले निन्द्रा नलाग्ने समस्या निम्त्याइदिन्छ। दुध र केरा सँगै नपच्ने भएकोले यसलाई खान मिल्दैन, यी चाहिँ दुश्मन हुन् है एकअर्काका। त्यसैले दुध र केरा सँगै खाने बानी छ भने यसलाई हटाइदिनुहोस्। यसले तपाईँको दुबी निस्किन सक्छ, स्किनमा दाद हुन सक्छ, एक्जिमा हुन सक्छ, सोराइसिस हुन सक्छ। त्यसैले अमिलोसँग झन दुधलाई खाँदै नखानुहोस्। सुन्तलाको जुस पनि हामीले दुध खाएको 1 घन्टासम्म लिन मिल्दैन, हजुरले यी कुरालाई ख्याल गर्नुहोला। यदि दही र दुधका साथमा तपाईँ यी चिजहरू खानुहुन्छ भने यसले तपाईँलाई एकदमै गाह्रो बनाउँछ। जस्तै प्याज, केरा, नुनिलो चिज, माछा मासु, बैगुन, निम्बु, यी चिजहरू दुध खानुभन्दा अगाडि पछाडि, दही खानुभन्दा अगाडि पछाडि नखानुहोला, यसले तपाईँको स्किनमा धेरै प्रब्लम निस्किन्छ। त्यसै दहीसँग केरा, माछा मासु, टमाटर र कालो दाल पनि बन्देज गरिएको छ। कालो दालमा हामी मिठो गरेर दही मिसाएर खान्छौँ, यो एकदमै ब्याड छ हजुरको लागि। माछा मासु हामी दही खाएपछि खाना मासु खाएपछि दही मजाले पिदिन्छौँ, यो झनै हानिकारक छ हजुरको लागि। त्यसैले दहीसँग केरा खाने बानी हुन्छ नि, सलादमा चिसो चिसो चिज अथवा अनार हाल्छौँ, केरा हाल्छौँ अनि दहीसँग खान्छौँ, त्यो ब्याड छ हजुरको लागि। केरा, माछा मासु, टमाटर र कालो दाल दहीसँग खाँदा यसले तपाईँको स्वास्थ्यलाई अत्यन्तै ठुलो असर पुर्याउँछ। यसले हजुरको ब्लड प्रेसरलाई हाई गराउँछ भने मुटु सम्बन्धी रोग पनि लाग्न सक्छ। र राति त दही खाँदै नखानुहोस्, खाना खाइसकेपछि पचाउनुको लागि भन्ने हामी दही खान्छौँ, यो एकदमै ब्याड छ, आयुर्वेदले यसलाई राम्रो मान्दैन। र हामी कोल्ड ड्रिङ्क्सहरू खान्छौँ, बियरहरू खान्छौँ। अहिले त हाम्रो ड्रिङ्क्सहरूको पानीहरू अनि कोल्ड ड्रिङ्क्स पछाडि सबैभन्दा धेरै पिउने चिज पनि बियरै रहेको छ हैन। कोल्ड ड्रिङ्क्स, सोडा, बियरसँग चाहिँ हजुरले कहिले पनि नुनिलो चिजहरू हामी खान्छौँ नि, बियर खाँदै अनि चट्ट अमिलो पिरो नुनिलो चट्ट खाने भन्दै खाइरहेको हुन्छौँ हैन। यसले पनि हजुरको हेल्थलाई अत्यन्तै ब्याड रिजल्ट चाहिँ दिइरहेको हुन्छ। यस्तो चिजहरू नखानुहोस्, यसले हाम्रो शरीरको पानी सकिन्छ। बियरले हाम्रो शरीरको पानीलाई सोस्छ, पानी सकिन्छ, जसको कारण चाहिँ झन् हामी नुनिलो चिजहरू खाइरहेको हुन्छौँ, झन् पानी चाहिँ सकिन्छ हाम्रो शरीरको, र त्यो हाम्रो हेल्थको लागि राम्रो हुँदैन, जसले हामीलाई घबराहट हुने, चक्कर लाग्न सक्ने यावत समस्याहरू चाहिँ निम्त्याइदिन्छ। त्यस्तै गरेर हामी घिउ जुन हुन्छ जहिले पनि सिसाको बोतलमा राख्नुहोस्, प्लास अनि अथवा तपाईले सिल्भर को हुन्छ नि त्यसमा राख्नुहोस्। तर यदि तामाकोमा राख्नुहुन्छ, प्लास्टिककोमा राख्नुहुन्छ भने त्यसलाई बन्द गर्नुहोस्। तामाकोमा त झन् घिउलाई राख्दै नराख्नुहोस्। र घिउ अनि मह, घिउ र मह एकसाथ तपाईले सेवन गर्नुहुन्छ भने यो विष बन्छ। मह अमृत हो, खान जान्दा नजान्दा विष हो, मैले बारम्बार भनिरहेको हुन्छु। घिउ र महको सँगसँगै सेवन गर्नुहुन्छ भने त्यो हजुरको लागि विष साबित हुनेछ, यसले तपाईको ज्यान पनि लिन सक्छ। र हामी सलाद खान पनि जान्दैनौँ क्या। सलाद खाँदा हामी टमाटर र काँक्रालाई नर्मली युज गरिरहेको हुन्छौँ, तर थाहा छ टमाटर र काँक्रा हजुरले सँगै मिसाएर सलाद खाँदा यो एकदमै धेरै हानिकारक हुन्छ। सलादलाई खाना पछि खान्छौँ हामी, त्यो पनि हानिकारक छ। सलाद खाँदाखेरि जहिले पनि खानासँगै खाने, जसले खानालाई पचाउँछ। तर यदि सलाद हजुरले खानापछि खानुहुन्छ भने यसले तपाईलाई ग्यास्ट्रिक निम्त्याउँछ, यो राम्रो हुँदैन। र गाजर हामी खान्छौँ, गाजर र निम्बु पनि नखानुहोस्। गाजर र निम्बु सँगै खानुभयो भने गाजर र निम्बुको सेवनले हजुरलाई पिसाब सम्बन्धी रोग लाग्न सक्छ भने मुटु सम्बन्धी पनि रोग लाग्न सक्छ। र मुला खाएपछि कहिले पनि दुध र केरा सँगै नखानुहोस्। मुलापछि दुध र केराको सेवन हजुरले गर्दै नगर्नुहोस्। र तपाईले जुन मह हुन्छ, महसँग मुला, घिउ र यसलाई चाहिँ खाँदै नखानुहोस्, अङ्गुर पनि नखानुहोस् महसँग। महसँग मुला, घिउ र अङ्गुर पूर्ण रूपमा बन्देज छन् है, याद गर्नुहोस्। मह र घिउ, मह र मुला, मह र अङ्गुरसँगै खानुभयो भने यो तपाईको शरीरमा विष पनि बन्न सक्छ, याद गर्नुहोला। र तातो चिजमा महलाई हालेर कहिले पनि नखानुहोस्, मनतातो चिजमा खानुहोस्। मैले भनिरहेको छु, गलत खानाले हाम्रो शरीरमा विभिन्न रोगहरू निम्त्याइरहेको हुन्छ। माछासँग दुध, दही, चिज, अङ्कुरित आहार र आलु स्टार्चसँगै चाहिँ हजुरले कहिले पनि नखानुहोस्। माछा मासु खाँदाखेरि मासुमा का कारणले रोग लाग्ने भन्ने हुँदैन कि मासु खान नजान्दा रोग लाग्छ। भेजिटेरियन चिजहरूले पनि रोग लाग्छ, शाकाहारी चिजहरूले पनि, तर खान नजान्दाखेरि लाग्छ। माछा मासुले रोग लाग्ने होइन, माछा मासु खान नजान्दा रोग लाग्छ। र मासुलाई याद गर्नुहोस्, यो तिलको तेल जुन हुन्छ, माछा मासुलाई तिलको तेलमा पकाएर खानुभयो भने यो अत्यन्तै घातक बन्छ हजुरको लागि। र मासु अनि आलु यी दुईटा चिजलाई सँगै नखानुहोस्, यसले पनि हजुरलाई एकदमै ब्याड रिजल्ट दिन्छ, हजुरलाई राम्रो हुँदैन। र तपाईलाई थाहा छ, कटहर र दुध एक अर्काका लागि विष हुन्, कटहर र कोल्ड ड्रिङ्क्स एक अर्काका लागि विष हुन्। कटहर खाएर तपाई कोक र कटहरसँगै खानुहोस्, यसले तपाईको हेल्थलाई अत्यन्तै ब्याड रिजल्ट दिन्छ, तपाईको डेथ पनि गराउन सक्छ। अझ बच्चाहरूको सिचुएसनमा अलिक स्ट्रङ नभएको मान्छेहरूलाई, पचाउन सक्ने क्षमता कम भएको मान्छेलाई होइन, कटहरको सब्जी बनाउँछौँ, कटहर पकाएको कटहर खान्छौँ, अनि हामीले झोकिएर पनि कोक खायौँ भने, कटहरको सब्जीसँग कोक खायो भने यो ज्यानलेवा हुन सक्छ, तपाईको ज्यान पनि जान सक्छ। त्यसैले यस्ता चिजहरू नखानुहोस्। राति खाना सुत्नुभन्दा कमसेकम 2-3 घण्टा अगाडि खानुहोस् तपाई, यसले तपाईको मोटोपनलाई बढाउँछ हैन। खाना खान नजान्दाखेरि पाचन शक्ति कमजोर हुन सक्छ। हाई क्यालोरी युक्त खानाहरू नखानुहोस् हैन।
जस्तै सर्वप्रथम पास्ता खान्छौँ हामी, कार्बोहाइड्रेट हुन्छ अत्यन्तै ज्यादा, जसले पच्दैन, कब्ज हुनसक्छ हजुरलाई, हाइपर एसिडिटीको समस्या हुनसक्छ पास्ताले। त्यस्तै गरेर खाना खानुभन्दा अगाडि बेलुका हजुरले मसालेदार पिरो खानाहरू नखानुहोस्, यसले पित्तहरू बढाउन सक्छ। मिठाईको सेवन गर्दै नगर्नुहोस्, यसले दाँतलाई समस्या हुनसक्छ भने मोटोपन बढाउन सक्छ, नकारात्मक ऊर्जा ज्यादा दिन्छ गुलियो चिजहरूले। नुडल्स नखानुहोस्, हाई क्यालोरी हुन्छ नुडल्समा, कार्बोहाइड्रेट हुन्छ जुन बोसोमा चेन्जेस हुन्छ, त्यसैले त्यसलाई पनि हजुरले अभोइड गरिदिनुहोस्। ननभेज खानाहरू खाँदै नखानुहोस् बेलुका, माछा मासुहरू भयो होइन। धेरै फाइबरयुक्त खानेकुराहरू हुन्छ नि, फाइबर राम्रो हुन्छ भनेर फाइबरयुक्त खानेकुराहरू पनि खाना हामीले बेलुका सुत्ने बेलामा नखाउँ। बर्गर, चिज, स्न्याक्स, चिप्स यी कुराहरू नखाउँ। मोनोसोडियम, ग्लुकोज धेरै हुन्छ यसमा। डार्क चक्लेटहरूको सेवन नगर्नुहोस्, बच्चाहरूलाई पनि नदिनुहोस् राति सुत्नुभन्दा अगाडि डार्क चक्लेटहरू, र पिज्जाको सेवन नगरौँ। यदि यसरी हजुरले खानामा अलिकति केयरिङ गर्नुभयो भने हजुरको हेल्थ एकदमै धेरै राम्रो हुन्छ। खाना नजान्दा यिनै चिजहरू विष बन्न सक्छन्। नर्मली मैले जानेको कुराहरू किचनमा म काम गर्दै थिएँ, सो हजुरसँग सेयरिङ किन नगरौँ भनेर यहीँ आज म कटहरको मिठो सब्जी बनाउँदैछु, हजुरलाई रेसिपी पनि बताउनेछु। मैले हजुरलाई देखाएको छु। कस्तो लाग्यो भिडियो? मन पर्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching, bye bye and happy new year all of you once more time from my side.